So hey everyone, welcome back to my another vlog. I hope fine हजुर, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट हजुरलाई welcome छ मेरो न्यू भ्लगमा, न्यू डे न्यू भ्लग्स। अनि आज चाहिँ हाम्रो छुट्टी थियो। के को लागि छुट्टी भन्दाखेरि पढ्नको लागि छुट्टी थियो, किनकि भोलिबाटै हाम्रो इक्जाम स्टार्टिङ हुनेवाला छ। भोलि बिहान 7 बजेदेखि 10 बजेसम्मको 3 आवर्सको इक्जाम हुनेवाला छ। त्यसैले गर्दाखेरि म चाहिँ अहिले होइन के भन्नु पढेर होइन हल्का पढेको छैन, भरेतिर पढ्छु म होइन। अनि अहिले मस्त सुतेर एक दुई दिन त होइन रेस्ट गरेँ होइन। अनि त्यसपछि के भन्नु, अब हिजो राइड त गएन हामी, म चाहिँ अस्ति गएको थिएँ राइड, हिजो आज जाने भन्ने प्लानिङमा थियो राइड। अब के जानुहोस् फेरि थकान हुन्छ होइन, के हुन्छ भोलि बिहान फेरि उठ्नलाई गाह्रो हुन्छ भनेर चाहिँ म चाहिँ कहीँ पनि गइनँ, कहीँ पनि गइनँ होइन। राइट साइड पनि जान लागेको थिएँ, सोच त आएको थियो, तर फेरि म निदा कति खाना खाएर अनि यसो फेरि ढल्केको थिएँ। लास्टमा के भन्नु राइड जाने प्लानिङमा थियो, उठेर जाने भने लास्टमा 2 बजे पो उठ्तिर आयो क्या। त्यही भएर 2 बजिसकेको थियो। 2 बजीतिर जाँदाखेरि कहाँ भ्याउनु भनेर जाने प्लानिङ चाहिँ फेरि उहाँ माथि लोडिङ भन्ने ठाउँ थियो होइन। अनि हाम्रो 11को इक्जाम हो, खासै गाह्रो चाहिँ हुँदैन है, इक्जाममा चाहिँ ठिक ठिकै हुन्छ भनौँ न। 12को इक्जाम 11को इक्जाम हो, 11को फाइनल के कस्तो हुन्छ भोलि हेरिहालौँ ल होइन। अनि जस्ट भोलिबाट चाहिँ मेरो इक्जामिनेसनको डे 1 डे 2 डे 3 हुँदै हुन्छ। जुन जुन दिन भिडियो बन्छ, जुन जुन दिन इक्जाम हुन्छ त्यो दिनको मात्र डे 1 डे 2 3 हुन्छ। अनि बिचमा ब्रेक पनि हुन्छ, किनकि हाम्रो ग्याप हुन्छ होइन, इक्जाम ग्यापिङ डे यताउता भ्लग बनाउँछु। के कस्तो इक्जाम हुनेवाला छ हजुरहरूलाई पनि भन्ने सेयर गर्नेवाला छु है। भोलि हेरौँ ल होइन। पढेको प्र्याक्टिस स्र्याक्टिस केही छैन, प्र्याक्टिसहरू चाहिँ केही गरेको छैन मैले, किनकि भोलि इङ्ग्लिस हो क्या, इङ्ग्लिस सब्जेक्ट मलाई ठिकै लाग्छ क्या मलाई होइन, त्यस्तो हार्ड लाग्दैन इङ्ग्लिस सब्जेक्ट होइन। अरू सब्जेक्ट पनि हार्ड त हार्ड छैन कुनै पनि होइन, जस्तो छ जे छ ठिक छ होइन। इङ्ग्लिस सब्जेक्ट पनि मलाई बेटर लाग्छ क्या, इङ्ग्लिसको चाहिँ जस्तो भयो भने इङ्ग्लिस त मजाले पास हानिदिन्छ क्या होइन। त्यो धेरै ग्रेड यताउता मलाई त्यो बाल लाग्दैन, जतिसुकै ग्रेड ल्याए पनि मलाई त्यसमा कुनै डिपेन्ड छैन होइन। मलाई चाहिँ बस पास हुनु छ, अर्को क्लास जानु छ राम्रोसँगले होइन। सो एभ्रिवान होइन, म चाहिँ अहिले यसो एक दुईवटा भिडियो बनाइहालेँ एउटा होइन दसौरालामा। अनि के भन्नु, अस्तिको मोटर ग्रेडर चाहिँ नाम थाहा भयो होइन। मोटर ग्रेडर चाहिँ यहाँ रहेछ है, हेर्नु पल्टेको थियो जहाँ थियो त्यहीँ छ अहिले पनि। त्यो पोखिराखेको मोबिलहरू अहिले हराइसकेको छ क्या। जस्ट यहाँनिर यो मोटर ग्रेडर मात्र छ है, देख्दै हुनुहुन्छ खिया लगाएर रहेछ पुरै माथि चाहिँ। यस्तो पुरानो भएर रहेछ पो होइन, ब्रेक फेल भएर क्र्यास भएको भएर एक्सिडेन्ट, त्यही भएर पुरानो भएर पनि सायद ब्रेक फेल भएको होला है। जेसुकै होस् बाल भएन। मोबिल सोबिल पनि सब पोखेर सकेको रहेछ है, मान्छेहरू कति लिएर गयो होइन, मैले चाहिँ लगेन है। अनि मस्त जस्ट चिल छ क्या, चिल मासतिर त हावा होइन। ल त्यसलाई चाहिँ बाई बाई गरौँ, मासतिर जाउँ। यहीँ रहेछ अहिलेसम्म पनि। ल त चढ लगाएर बाटो चाहिँ अलिकति स्पेस कम भएको क्या, त्यो त्यहाँ एक्सिडेन्ट भएर बाटो उयो भएर क्या क्याप्चर गरेर होइन, पानी पर्ला जस्तो भइरहेको हौ। बोचा बब्बा शीतल छ क्या यहाँनिर चाहिँ, मान्नुपर्छ यार। यहाँको चिसो मस्त फिल आइरहेको छ यहाँ चाहिँ होइन। मेरो भ्लग हेर्दाखेरि नर्मली होला, तर पनि कन्सिस्टेन्सी छ है भ्लगमा चाहिँ। साइकललाई चाहिँ राखिसकेँ। ए यार कस्तो एक स्टेप तल झर्दिरहेको चेन हेर्नु झर्छ आमा। खै के भएको पनि होइन गाइस, मलाई लाग्छ जहाँसम्म चेन रिङै गएको छ क्या, चेनिङ क्या हुन्छ नि त्यो चेनको त्यो एउटा लेभल हुन्छ क्या, चेनको होइन क्र्याङ्कको, त्यो बाङ्गो भएको छ जस्तो लागिरहेको छ। त्यो बाङ्गो भएर यताउता सरेर अनि झर्ने हो क्या। यहाँ देख्न हुन्छ यो बाङ्गो भयो भने हुन्छ क्या। अब हाँका फेरि मेरो त्यस्तै हो। अनि मैले चाहिँ यहाँनिर जस्तै अस्तिको यसको राखिरहेको छु क्या, त्यो जुन मेरो अगाडिको भिडियोमा हेर्नुभएको होला होइन, सर्ट भिडियोमा चाहिँ छ है। माथि राइड गरेर आएको थिएँ जुन मैले चाहिँ हिल्ली एरियातिर होइन, यसकै भिडियोमा हो। तर टिकटकमा गएर हेर्नु होला, बिना 23 प्रायः म सर्ट भिडियोहरू चाहिँ टिकटकमा प्लस इन्स्टामा होइन, अनि अरू केमा युट्युबमा पनि हाल्छु। त्यस्तो त्यो चाहिँ हाल्दाखेरि मैले जुन कि मैले हाफ ह्यान्डै फाटेको थिएँ क्या, स्ट्यान्ड हान्दाखेरि म्यानुअल बन्यो हान्न लागेको थिएँ, बन्यो भनेर प्याडल चलाउन लागेको थिएँ क्या, एक राउन्ड घुमाउनु लागेको थिएँ, सक्सेस चाहिँ भयो। त्यही सँगसँगै भेस्ट पनि त्यो के अरे हाफ प्यान्ट पनि च्यातियो क्या। त्यही भएर यहाँ चाहिँ मस्त चिल भाइब आउँछ। अनि आज सुजन ब्रो चाहिँ स्कुल गएको छ, किनकि उनीहरूको एससी हो क्या, कहिले भन्दाखेरि वैशाख होइन चैततिर एससी पर्छ उनीहरूको चाहिँ, यो वर्ष एससी तिनीहरूको। अनि हाम्रो पनि वैशाखतिर चाहिँ फेरि एसएलसी पर्छ होइन, 11 चाहिँ ढुक्क हो कि पास हुन्छ होइन। हामी पनि यहाँ जानेछौँ भन्दा भन्दै अहिलेसम्म गएकै छैन क्या, गएको छैन होइन, गएको छु तर भ्लग बनाएर चाहिँ गएको छैन। एक दिन जानुपर्ने हुन्छ, मिल्यो भने साइकल पनि लिएर जाने, तर ल्याउनलाई अलिकति गाह्रो हुन्छ, बाटो राम्रो छैन क्या।
यस्तो टर्निङ छ कि डेन्जरस टर्निङ छ क्या पुरै। त्यहाँनिर चाहिँ साइकल पनि घुम्दैन, मान्छेलाई त हिँड्न गाह्रो हुन्छ, त्यस्तो टर्निङ छ। त्यही भएर चाहिँ म लाँदिनँ साइकल, हामी हिँडेर भए पनि जानेछौँ, तर पनि भ्लग बनाउनेवाला छु होइन। अनि यहाँ म्युजिक चाहिँ बजिरहेको क्या मस्तले होइन, मस्त म्युजिक बजिरहेको, त्यही पनि यहाँ आएको छैन भिडियोमा चाहिँ, आउँदैन मलाई थाहा छ। अस्ति नै पनि चेकआउट गरेको होइन मैले चाहिँ, भिडियोमा गीत बजिराख्दाखेरि त्यहाँ भिडियोमा चाहिँ केही साउन्ड आएको छैन, त्यसैले गर्दाखेरि मैले चाहिँ गीत सुन्दै बोल्दै गरिरहेको छु अलिअलि होइन। त्यसैले भिडियो चाहिँ लामो भइसकेको छ जस्तो लाग्यो। आम्मामा यार 10 मिनट पो बोल्दैछु आज त। औ नो सेट, मस्त भाइब्स इन भिलेज है आजको भाइब्स। अनि यहाँको चाहिँ यो छ। अनि के भनौँ, खै भिडियोको आजको टाइटल पनि के राख्नु भइरहेछ जेसुकै होस्, तर मलाई टाइटल भनेको म पछि सोध्छु, भ्लग बनाउँदैछु। ल त let's go guys, हामी चाहिँ अब यहाँ let's go होइन, let's start. म चाहिँ स्टन्टहरू गर्नेवाला छु, के कस्तो हुन्छ भिडियो बन्नेवाला छ। ल त स्टार्ट। ल एभ्रिवान होइन, म चाहिँ स्टन्ट हान्दै थिएँ कि पानी पर्न थालिसक्यो, स्टार्टिङ भइसक्यो यार। अनि हेलमेट चाहिँ किन नलाएको भनेर हजुरहरूको मनमा जिज्ञासा होला, किनकि मैले यही स्टन्टहरू पहिला पनि हेलमेटै नलाइसकेको होइन। हेलमेट लाएर पनि खासै काम छैन भनेर पनि धेरै काम छ हेलमेटले, is very mask होइन। तर पनि मलाई बानी भइसकेको छ यो स्टन्टहरूमा, त्यसैले गर्दाखेरि मैले लाइनँ। त्यही पनि लाउनु चाहिँ पर्थ्यो, मैले I'm so sorry, helmet लाइनँ केही छैन। अनि पानी चाहिँ यताबाट पर्न आइसकेको छ, हेर्न स्टार्ट भइसकेको छ। त्यसैले म चाहिँ घर जानुपर्ने हुन्छ, अलिकति हतार भइसक्यो। के को हतार भन्दाखेरि पानीले अलि भिजाइदिन्छ क्या, गर्मी हुन्छ कि जब पानी परिहालिदिन्छ क्या, यस्तो छ नि सिजन चाहिँ। ल त नाइस भिलेज, एउटा फोटो पनि लिउँ यहाँको चाहिँ, अनि त्यसरी जानुपर्ने हुन्छ। अहिले एभ्रिवान वाटर रेनिङ स्टार्टिङ हुन लागिसक्यो होइन, रेनिङ चाहिँ स्टार्टिङ हुन लागिसक्यो, त्यसैले गर्दाखेरि म जानुपर्ने हुन्छ। अब पानी पऱ्यो भने फेरि बिलाल मस्तले भिजाउँछ, त्यसैले गर्दाखेरि let's go guys. मौसम चाहिँ चेन्ज भइसक्यो होइन, इन्भाइरोमेन्टै चेन्ज भइसक्यो, नेचर है। के के हो के के, म जे भन्छु इङ्ग्लिसमा बोल्छु, तर के बोल्छु मलाई पनि थाहा छैन, चट लगाएर होइन। के भन्नु अब है, मस्त यहाँ छ देख्न सक्नुहुन्छ। के यो भन्दाखेरि यो फुलहरू छ होइन। यो अस्तिको चाहिँ मोटर ग्रेडर चाहिँ यहीँ छ है, चट लगाएर। त्यसैले गर्दाखेरि let's go guys, जाउँ त अगाडि।
त्यहाँबाट अनि यहाँ चाहिँ मैले एक दुईवटा यसो भिडियो बनाइदिएँ होइन। ब्रेक त यसरी पो हान्नुपर्ने रहेछ हौ। सट्ट होइन, मस्तले मस्त ब्रेक हान्दा मिल्ने रहेछ यसरी। ल त गाइस, धेरै भिडियो बनिसक्यो आजको चाहिँ। ल त आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भनेर अहिले चाहिँ म भन्दिनँ, अहिले एकछिनपछि भ्लग एडिट गर्छु, इन्ड गर्छु होइन। ल त अहिले चाहिँ भिडियोमा हामी एकैचोटि फोन सोन चार्जमा हालिदिन्छौँ अनि त्यसपछि है त। सो एभ्रिवान, चाहिँ हामी चडा लाएर चडासँग चडा पारेर चदर चदर लाएर होइन यहाँ बस पार्कको फिल्ड आएको छौँ। ए भाइहरू यस्तो बबाल बबाल हेर्छौँ देखेछ नि। आमा ए जबडा ए चच खुसीको बाह्र भएको दाँतै झरिसक्यो। अनि यता हाम्रो दाइ हुनुहुन्छ, बडे भाइ, छोटे भाइ, छोटे भाइ, छोटे भाइ, छोटे भाइ, छोटे भाइ। ल त चदर लाएर म चाहिँ आइसकेको छु यहाँनिर होइन। हामी जस्तै दोनो भाइ यहाँ साथमा होइन। ल त गाइस, आज भिडियोहरू चाहिँ कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस। सी you tomorrow, भोलि डे 1 है इक्जामको।